पूर्वेली कला युट्युब च्यानललाई
देख्न सकिन्छ। यो गाउँलाई के भन्छ भाइ? यो पारीको गाउँलाई। माथि लेटाङतिर फेरि फर्किने क्रममा लेटाङ बजारतिर फर्किँदैछौँ हामी। यता रमितेको हामी बाटो राम्रो थियो भने हामी होइन, यदि बाटो चाहिँ एकदमै क्लियर राम्रो भएको थियो भने हामी माथि तपाईँहरूलाई रमितेदेखि दृश्य देखाउने एउटा जमर्को लिएर हामी गएका थियौँ। तर केही छैन, बाटो अलिकति अप्ठ्यारो, जहाँ पाए त्यहीँ खाल्डाखुल्डी भएर चाहिँ एकदमै समस्या भयो, त्यसैले हामी फर्किसकेका छौँ। यो दृश्य चाहिँ जुन अहिले देखिरहनु भएको छ लेटाङदेखि अलिक मासतिर, लेटाङको मासतिर चढेपछिको भ्यू टावर भन्छ नि तपाईँहरूलाई सायद, लेटाङको भ्यू टावर अहिलेको हालसाल यो आसपास उत्तरी मोरङमा चाहिँ चलेको एउटा पर्यटकीय स्थल। हामी लेटाङको भ्यू टावर डाँडाको दृश्यहरू तपाईँहरूलाई अवलोकन गराइरहेका छौँ। मौसम आज पानी पर्ला पर्ला जस्तो मौसम छ है, अनि हेर्न सक्नुहुन्छ आकाशमा टन्नै बादल मडाइरहेको हामी दृश्य देख्न सक्छौँ। अब भने त्यो खाल्डाखुल्डी बाटोबाट हामी क्रस भएर आइसकेका छौँ र हेर्नुहोस् साथीहरू है, तराईको फाँटहरू अब सुरु हुन्छ यहाँबाट। तराईका फाँटहरू, मोरङ जिल्लाका बसेका भूभागहरू यहाँबाट सुरु हो। हामीले केही पहाडहरू छिजोलेर अब हामी तराईको सुन्दर फाँटहरू प्रवेश गरिसकेका छौँ। तराईको चिसो मौसमबाट अब अलिकति न्यानो गन्तव्यतिर हामी अगाडि आइसकेका छौँ। यहाँ मासतिर तपाईँको भ्यू टावरमा आउनको लागि अटोहरू अवस्था अटोमा चाहिँ जाने आउने पर्यटकीय आन्तरिक पर्यटकहरूलाई आउजाउ गर्न सजिलो होस् भनेर राखिएको छ। मौसम कुल कुल छ, अघि एकदम गर्मी भइरहेको थियो, अहिले पानी पर्ला जस्तो मौसम भएर अहिले जाडो भन्दा पनि शीतल भनौँ न, मौसम शीतल छ। यहीँबाट हामी भ्यू टावरलाई अवलोकन गर्न जानलाई खेरुवा, लेटाङ नगरपालिका अन्तर्गतको खेरुवा गाउँ, खेरुवा यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ है। आजको विशेष भ्लगमा तपाईँहरूलाई देखाइरहेको छौँ। यसरी अटो आइरहेको छ भ्यू टावर निहाल्नको लागि। एकदमै आन्तरिक पर्यटक उत्तरी मुलुकमा झुमिने ठाउँ हो यो पनि एउटा सुन्दर अनि तपाईँहरूको लागि राम्रो गन्तव्य हुनसक्छ। समय मिलेको बेला फुर्सद मिलाएर तपाईँहरू पनि घुम्नलाई डुल्नलाई यसो छुट्टी मनाउनलाई आउन सक्नुहुन्छ है। बाँसहरू है कति मजाले बाँसहरूले छुट्टै रौनक दिएको छ। अब पहाडतिर चढ्ने गाडी। अब हामी लेटाङ बजार प्रवेश गर्ने क्रममा छौँ। अब हामी लेटाङ बजार प्रवेश गर्नेछौँ। केही छैन साथीहरू, फेरि फेरि पनि तपाईँहरूको माझमा आजको भ्लगलाई म अन्त्य गर्दै यस्तै राम्रो राम्रो भ्लगहरू अथवा राम्रो राम्रो तपाईँहरूलाई मनोरञ्जन दिलाउने एकदमै हेरौँ हेरौँ लाग्ने अनि ज्ञानवर्धक कुराहरू लिएर म उपस्थित हुनेछु। तपाईँहरूको माझमा भिडियो ल्याउने नै छु। आजको लागि भने तपाईँहरूको माझमा यति भिडियोहरू, यति दृश्यहरू अवलोकन गराउँदै बिदा हुन चाहन्छु। साथीहरू फेरि फेरि पनि हेर्दै गर्नुहोला र नयाँ साथीहरूले मेरो यस युट्युब च्यानललाई यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।